तर इन्जिनियरले भन्ने त्यो अनुहार सम्झिन थाले। त्यो अनुहार अरू कसैको नभई फ्लाइट 401 का इन्जिनियर डोनाल्ड लुइस उर्फ डन ड्रेपोको थियो, जसको विमान दुर्घटनामा यसअघि नै मृत्यु भइसकेको थियो। जब मेरी र इन्जिनियरले चालक दलका अन्य सदस्यहरूलाई यी कुरा भने, तिनीहरूले हाँस्न थाले। त्यति बेलै विमानको इन्जिनले ठिक ढङ्गले काम गर्न छोडेको क्याप्टनलाई महसुस भयो। त्यसपछि विमानलाई मेक्सिकोतर्फ नगई न्युयोर्कतर्फै मोडे र विमान अवतरण गराएर सबै यात्रुलाई केही बेर कुर्नु परेको थियो ताकि विमान जाँच गर्न सकियोस्। त्यसपछि विमान मर्मत गरियो र परीक्षणका लागि यात्रुरहित विमान उडाइयो। त्यो विमान उड्ने बित्तिकै त्यसको बायाँ साइड इन्जिनमा आगो लाग्यो। ती आश्चर्यचकित घटना हेरेर सबै स्तब्ध भए र चालक दलका सदस्यहरूले डन ड्रेपोको शब्दहरू सम्झिन थाले। घटनापछि मेरीले भनेको कुरा साँचो हो भनी सबैले विश्वस्त भए।